जस्तो अहिले यहाँको चलचित्र रे चल्न गइरहेको छ, यहाँभन्दा पहिला कतिवटा चलचित्र गर्नुभएको थियो यहाँले?
यो त मेरो लगभग लगभग 19औँ चलचित्र हो रे, होइन। यहाँसम्म आइपुग्दाखेरि मैले अब धेरै उतार चढावहरू भोगेको छु। अब यो रेसम्म आउँदाखेरि मेरो अनुभव, मैले गरेको त्यो पुरानो पहिलाको मेहनत, यी सबैलाई जोडेर चाहिँ एउटा रेमा चाहिँ मैले थुपारेको छु, होइन। त्यो रेमा देखिन्छ मेहनत।
दर्शकले चलचित्र नै रे नै किन हेर्न जाने भन्नु त?
अब चलचित्र रे नै हेर्न जानुको त नि कारण के छ त भन्दाखेरि एउटा त राम्रो चलचित्र बनाएको छु मैले, होइन। यसमा लगभग सबैले मेहनत गरेका छन्। अनि चलचित्रले
मेहनत त सर सबै चलचित्रले गरेकै हुन्छ होइन, कोही पनि कसैले पनि भन्नु हुँदैन कि मेहनत गरेको छुइनँ भनेर। हुन त सबैले आफ्नो छोराछोरी राम्रो भन्छन् होइन, त्यस्तै यहाँले पनि आफ्नो चलचित्र आफ्नो छोरा राम्रो त भनि नै हाल्नुहुन्छ। के लाग्छ दर्शकले राम्रो भनिदिनुहुन्छ त, माया गरिदिनुहुन्छ त?
एकदमै एकदमै, किनकि दर्शकले रे
यदि दर्शकले भोलि चलचित्र राम्रो भइदिएन भन्नुभयो भने के गर्नुहुन्छ?
अब चलचित्र रे हेर्दाखेरि उहाँहरूले के अरे नराम्रो लाग्यो भन्नुभयो भने त्यो त मेरो असफलता नै भइहाल्यो, होइन। अर्को चलचित्र हेर्न नगइकन के अरे अरूले भनेको भरमा चाहिँ नि चलचित्रलाई मिस नगर्नुहोस्, किनकि यो रे चलचित्रमा उहाँहरूले जे चिज खोज्नु भएको छ, जे चिजलाई बिर्सिन खोज्नु भएको छ, त्यो चिजलाई चाहिँ ताजा बनाइदिन्छ र त्यसैले पनि यो चलचित्र रे हेर्नुपर्ने हो। किनकि के कुरालाई चाहिँ ताजा बनाउँदैछ त यो चलचित्रले, होइन। रेले के हामीले के भुलेका रहेछौँ र के कुरालाई चाहिँ नि यसले फेरि ताजा बनाइदिनेछ, त्यो थाहा पाउनको लागि पनि चलचित्र रे हेर्नु अनिवार्य छ।
चलचित्र रे भन्नुभयो, यसको प्रोड्युसर को हुनुहुन्छ?
यसको प्रोड्युसर राजेन्द्र त्रिपाठी।
उहाँले के चलचित्र स्क्रिप्ट अनुसार नै खर्च मजाले गर्नुभएको छ?
एकदमै चलचित्रको स्क्रिप्ट कथा अनुसार खर्च गर्नुभएको छ र मैले जति पनि जे पनि डिमान्ड गरेँ यदि
जस्तो हामीले सुनेका छौँ कि स्क्रिप्टमा पहिला गाडी हुन्छ अरे, पछि गएर हिरो के अरे भिलेनको इन्ट्री गाडीबाट हुन्छ अरे। जब पछि गएर सुटिङ गर्दै जाँदाखेरि कम्प्रोमाइज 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 अर्थात् कम्प्रोमाइज, यानि पछि आउँदाखेरि बाइकमा आइदिन्छन् रे। भनेपछि के हो त खास यो यहाँको चलचित्रमा चाहिँ कम्प्रोमाइज कतिको छ?
होइन, मेरो चलचित्रमा चाहिँ नि त्यस्तो खालको कम्प्रोमाइज त भयो, तर के कम्प्रोमाइज भयो त भन्दाखेरि मेरो चलचित्रमा एकजना मेन क्यारेक्टर गाडीमा आउनुहुन्थ्यो, तर त्यो क्यारेक्टरलाई हामीले कम्प्रोमाइज गरेर चाहिँ हेलिकप्टरमा पुऱ्यायौँ। अब त्यो कस्तो खालको कम्प्रोमाइज हो तपाईँले थाहा भइहाल्नु भएन, किनकि हामीले कुनै चिजमा पनि कन्जुसाइ गरेको छैनौँ। उहाँको क्यारेक्टर त्यही खालको थियो र हामीले गाडीमा नलिरहेकन उहाँलाई चाहिँ हेलिकप्टरमा लिएर आयौँ,
जस्तो तपाईँले जुन क्यारेक्टर भन्नुभयो उहाँ क्यारेक्टर गुडेर आउनुपर्ने ठाउँमा उडाएर ल्याउनु भयो, त्यसमा के पछि गएर स्टोरीमा केही फरक त पर्दैन सर?
उडाएर ल्याएँ। होइन, एकदमै फरक नपर्ने। अझै त्यो चिज हामीले चाहिँ नि समावेश गर्दाखेरि उहाँको क्यारेक्टर अझै बोल्ड पनि भयो र जुन रिचनेस चाहिने थियो त्यो पनि हामीले पायौँ।
र अब चलचित्र रेको जुन अब छिटै आउन लागिरहेको छ, अब 24मा आउने पनि टाइम पनि भइसकेको छ, श्रावण 24 होइन सर?
हजुर,
दर्शकले यदि चलचित्रलाई जुन हिसाबले हेर्नुभयो राम्रो भनिदिनु भयो त ठिक छ, यदि राम्रो भएन भनिदिनु भयो भने चाहिँ के गर्नुहुन्छ यहाँले? गाली गर्नुभयो भने के भन्नुहुन्छ?
अब त्यो हेर्नुहोस्, चलचित्र निर्माण गर्ने र यो चलचित्र कर्मीहरूले दुईवटा कुरा चाहिँ बुझ्नुपर्छ। गाली पनि सहन सक्नु पर्यो र ताली पनि सहन सक्नु पर्यो।
हुन त अहिले तपाईँको भन्नु न इन्डस्ट्रीमा यति फिल्महरू आइरहेका छन्, गइरहेका छन्, कुन फिल्म आए कहिले गए केही थाहा नै हुँदैन होइन, केही थाहा नै हुँदैन।
हजुर,
जस्तो पब्लिसिटी कतिले गरिरहेका छन्, फिल्म बनाउँछन्, पब्लिसिटी गर्दैनन् गरिदिँदैनन् भन्छन्, र मिडियामा आएको जाएको केही थाहा नै हुँदैन। के हो खास यो चलचित्र के रेले के गर्ला त अब यहाँको के छ विचार यसमा?
अब रे त के अरे अब देश दौडामै हो, होइन। हजुरहरूले पनि न्युजहरू हेर्नुभएको होला। हामी रातारात पोखरादेखि, बुटोलदेखि, चितवनदेखि लगभग लगभग मेन प्रमुख देशका प्रमुख सहरहरूमा चाहिँ हामी प्रेस मिट गर्दै हिँडिरहेका छौँ। त्यो क्रम लगभग जारी नै छ। अब काठमाडौँमा वर्ष 22 गते चाहिँ हामीले एउटा प्रेस मिटको आयोजना गर्दैछौँ यही चलचित्रको बारेमा जानकारी गराउनको लागि। हामीले चाहिँ हामी थाकेका छैनौँ दौडिनलाई, त्यही भएर हामीले निरन्तर रूपमा चलचित्रको बारेमा सम्पूर्ण आम दर्शकहरूलाई चाहिँ जानकारी पुगोस् भनेर आफूले भ्याएसम्म चाहिँ गरि नै राखेका छौँ।
र यहाँको चलचित्रले सफलता हासिल गरोस्, हाम्रो पनि यही शुभकामना छ यहाँलाई।